प्रस्तुत छ विक्रमसम्म 2080 साल भाद्र 5 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल देवदेवता, पितृदेव देवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबै सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता पनि रहेको छ। हजुरहरूले पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा भन्ने थिच्न नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हजुरहरूले पुरा जानकारी प्राप्त भएको भिडियो प्राप्त गर्न सक्नुहुनेछ र भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिन्छौँ ताकि हजुरहरूलाई भोलिपल्टको जानकारी अघिल्लै दिन प्राप्ति होस् र योजना बनाउन सहज होस् भनेर। धर्मको प्रचार पनि हुने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रमसम्म 2080 साल भाद्र महिनाको 5 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2023 अगस्त 22 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार शुद्ध श्रावण शुक्ल पक्ष गुलाथवा षष्ठी तिथि आज रातको 10:15 त्यस पछाडि सप्तमी। स्वाति नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 4:41 त्यस पछाडि विशाखा। शुक्लयोग आज रातको 8:24 त्यस पछाडि ब्रह्म। कौलवकरण आज बिहानको 10:08 त्यस पछाडि तैतिल। तुला राशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा बृहस्पति, मेष राशिमा आनन्दादि योगमा ध्वजयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बार्सुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:38, सूर्यास्त बेलुकाको 6:34 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज कल्की जयन्ती रहेको छ। त्रिपुष्कर मध्यरात्रिपछि भोलि बिहानको 4:41 उता। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:21 बेलुकाको 4:58 काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 8:54 बिहानको 10:31। रोग उद्वेग बेला बिहानको 5:40 बिहानको 8:54। काल बेला दिउँसोको 1:45 दिउँसोको 3:21। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनीमा अगाडि बढ्नु प्राय राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति चिनी, सखर अथवा अमलामध्ये एक चिज खाए शुभ हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:31 दिउँसोको 1:45। अभिजित मुहुर्त बिहानको 11:42 दिवा 12:33। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, साथमा केतु पनि रहनेछ। चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि सातौँ भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि दशौँ भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि 11औँ भावमा सिंह राशिमा सूर्य र बुध, चन्द्रमादेखि 12औँ भावमा कन्या राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले विलासी वस्तुको प्रयोग गर्न सक्ने समय रहेको छ अथवा कुनै पनि चिजवस्तुहरू नयाँ नयाँ चिजवस्तुहरू जोड्ने विचार हजुरहरूमा आउन सक्ने समय हो।
हाँस खेल अनि भ्रमण र मनोरञ्जनका क्रममा दिन बिताउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा आर्थिक पक्षलाई तपाईहरूले सुदृढ गर्न सक्नुहुन्छ। आर्थिक पक्षसँग सम्बन्धित विविध समस्याहरूलाई सुल्झाउनका लागि केही उपाय खोज्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहनुपर्ने समय हो र आजको दिनमा अलि बचेर अगाडि बढ्नुपर्छ। ज्यादा तपाईहरूमा अलिकति ज्यादा उताउलोपना आउनाले अलि आफू फस्न पनि सकिन्छ, त्यसैले निकै होस पुर्याएर विचार पुर्याएर काम गर्नुहोला। मेवा मिष्ठान्न आदि खान सक्ने समय हो। आज तपाईहरूले प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि मनोरञ्जन आदिमा भुलिन सक्ने समय रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। आज बन्द व्यापारमा तपाईहरूको ज्यादा लगाव हुन सक्छ भन्ने खालको समय रहेको छ। जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको काममा सफलता प्राप्त हुन सक्छ भन्ने खालको दिन हजुरहरूका लागि हो। रमणीय र सुखद यात्राको सम्भावना बोकेको दिन रहेको छ। कतै यात्राका लागि योजना बनाउँदै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले अभिभावक वर्गले बालबच्चा आदिबाट सुख सन्तोष प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। आज सकारात्मक नतिजा प्राप्तिका लागि सकारात्मक सोच राखेर अघि बढ्नु शुभ हुनेछ। आज घर परिवारका सदस्यहरूसँग तपाईहरू घुलमिल हुने प्रयत्न गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले आफ्ना माता पिता, इष्टमित्र आदिको सम्मान गर्नुपर्छ भन्ने खालको दिन हो भने दम्पति बीचका समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आज दाम्पत्य जीवनमा सुमधुरताको प्राप्ति हुन सक्ने समय रहेको छ। रस रङ्गको चाहना तपाईहरूको परिपूर्ण हुन सक्छ। आजको दिनमा सकारात्मक सोच विचार हजुरहरूमा आउन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले विद्यार्थी वर्गले पढ्ने लेख्ने काममा सक्रिय भइरहने महानुभाव हुनुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ साझेदारी, पेसा, व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्ने समय हो। तपाईहरू जति पनि घरायसी कामधन्दा आदिमा आफूले ध्यान दिएर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। हजुरहरूले सिन्दुरे रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्दा तपाईहरू श्रमिक वर्गलाई पनि राम्रो हुन्छ भने विद्यार्थीलाई पनि अलिकति केही राम्रो हुन सक्छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नु अथवा त्यो दिशालाई दाहिने बनाएर गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि राम्रो हुन सक्ने सम्भावना बोकेको दिन रहेको छ। आज तपाईहरूको शरीरमा ऊर्जा प्राप्ति हुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरू कतै आफूले कर्मचारी वर्ग भएर राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थान वित्त लाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दा आजको दिनमा तपाईहरू प्रेमी प्रेमिकाका बीचमा विश्वासको वातावरण कायम रहन सक्ने समय रहेको छ। आज आमा वा मामाको सल्लाह अनुसार गरिएका कामबाट हजुरहरूलाई घाटा लाग्ने समय होइन। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने समय हजुरहरूका लागि रहेको छ। आज आवश्यक परेका खण्डमा तपाईहरूले आफ्ना साथीभाइ इष्टमित्र आदिसँग घुलमिल भएर उनीहरूबाट केही काम गर्दै अथवा उनीहरूबाट काम गराउँदै आफूले पनि काम गर्दै लाभ लिन सक्नुहुनेछ। भन्नुको मतलब आफ्ना काममा उनीहरूले पनि सहयोग गर्न सक्छन् भने उनीहरूको काममा तपाईहरूले दिएको सहयोग पनि महत्त्वपूर्ण रहनेछ।
उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। आज सकारात्मक सोच तपाईहरूले राख्न सक्नुहुनेछ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने समय हो भने आज सकारात्मक सोचको विकास भएका कारणले गर्दा तपाईहरू प्रफुल्लित हुन सक्ने सम्भावना रहेको छ। आज व्यक्तिगत दृष्टिकोण सुल्टो रहन सक्ने दिन तपाईहरूका लागि रहेको छ भने आर्थिक अवस्थालाई सुधार गर्नका लागि राम्रो समय हो। केही कमी कमजोरीहरू तपाईहरूका सुधार हुन सक्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आज ऋण सापटी लिन दिनका लागि पनि अनुकूल समय मान्न सकिन्छ भने पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहन सक्छ भन्ने खालको दिन हो। तपाईहरूले घर परिवारका सदस्यहरूसँग आज मिलेर काम गरे राम्रो हुन्छ। केही काम गर्नु परे तपाईहरूले घर परिवारका सदस्यहरूबाट केही न केही सल्लाह लिएर अघि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ जीवन साथीसित भएको वैचारिक मतभिन्नताको समाप्ति भएको महसुस गर्नुहुनेछ। आज तपाईहरूले पहिले पहिले अलिकति रिस राग र चिडचिडेपनामा वृद्धि भए तापनि बिस्तारै शान्त रहन सक्नुहुनेछ। मानसिक रूपमा तपाईहरू सबल हुन सक्ने सम्भावना रहेको छ। उत्साह र जाँगरमा वृद्धि हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। तर्क बहस र विवादमा तपाईहरूको समय व्यतीत हुन सक्छ। झै झगडा आदिबाट अलिक टाढा रहनु नै तपाईहरूका लागि राम्रो हुनेछ। प्रतिस्पर्धात्मक समय हो। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले पनि प्रतिस्पर्धा गरे अनुसार लाभ लिन सक्ने समय रहेको छ। तपाईहरूले गरेको पूर्व दिनको मेहनतले आजको दिनमा लाभ मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना धनमालको सुरक्षा गर्नुपर्ने हुन्छ। कतै चोरी हुन सक्ने, हराउन सक्ने त्यस्तो अवस्था पनि रहन सक्नेछ। आजको दिनमा विशेष खानपानमा ध्यान दिए तपाईहरूलाई राम्रो हुन्छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा पनि सुधार आउन सक्छ भन्ने समय हो भने आजको दिनमा रुपैयाँ पैसा आदिलाई सही व्यवस्थापन गरेर अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा राजनीतिक प्रभाव तपाईहरूमा रहन सक्छ भन्ने खालको समय हो भने सामाजिक प्रभाव पनि तपाईहरूका लागि राम्रै रहन सक्छ। तपाईहरूले आजको दिनमा विशेष धन धर्म र भाग्यमा बढोत्तरी होस् भन्नका लागि सक्रिय रहनुपर्ने हुन्छ। हजुरहरूले आफ्ना इष्टदेवमा आस्था राखेर अगाडि बढ्नुपर्ने हुन्छ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा कर्मचारी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा खानपानमा अलि ध्यान दिनुहोला। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा महत्त्वपूर्ण ठाउँमा तपाईहरूको बोली बिक्न सक्ने समय रहेको छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। खास गरी विद्यार्थीहरूमा बौद्धिक क्षमताको प्रस्फुटन हुन सक्छ। आज नयाँ विषयवस्तुमा सृजनात्मक सफलता मिल्न सक्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज काम धन्दामा विशेष ध्यान दिनाले लाभ मिल्नेछ भने व्यावसायिक काममा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने समय पनि तपाईहरूका लागि हो। आज जति काम गर्दाखेरि पनि ज्यादा बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्छ। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रलाई सबल बनाउनका लागि चालेको कदममा तपाईहरू सफल बन्न सक्ने समय भएका कारणले गर्दा नआत्तिनुहोला। आज सबै खालका झै झमेला र अनिष्टहरू मत्थर हुन थाल्ने समय रहेको छ भने आज तपाईहरूले गरेका क्रियाकलापको लेखाजोखा गर्न मन लाग्ने हुन सक्छ। बेलुकातिर अलि ज्यादा सोचाइमा तपाईहरू पर्न सक्ने समय पनि रहेको छ। मन प्रफुल्ल र उत्साही दिनभरि बन्न सक्छ। आज घर परिवारमा रमाइलो जमघट हुन सक्ने, घर परिवारका सदस्यहरूसँग तपाईहरू घोलमेल हुन सक्ने यस्तो समय चल्दैछ। आज तपाईले गर्न लागेको काममा अरूले पनि साथ दिन सक्छन् भन्ने दिन तपाईहरुका लागि देखिएको छ। सन्तति पक्षबाट केही खुसीका समाचारहरू श्रवण गर्न पाउनुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज आफन्तले पनि तपाईहरुको कामको प्रशंसा गर्न सक्छन् भन्ने समय हो भने भोग विलासमा तपाईहरुको ध्यान मन जान सक्नेछ। आज स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउँछ भन्ने खालको दिन रहेको छ। आज सन्तति वर्गका समस्या हलका लागि केही धन रुपैयाँ पैसा खर्च गर्नुपर्ने अवस्था आउन सक्नेछ। उपहार अथवा चिट्ठा प्राप्तिको प्रशस्त सम्भावना रहेको छ। आज भौतिक वस्तुहरूमा तपाईहरूले अलि बढी ज्यादा दिलचस्पी राख्न सक्ने समय हो। आज तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। आजको दिनमा धारिला हात हतियार आदिको प्रयोग गर्दा अलि होस पुर्याउनु पर्छ है भन्ने समय चाहिँ रहेको छ। तपाईहरूले आजको दिनमा कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष आफूले घरायसी कामधन्दा आदिमा खट्ने, तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूको मन प्रसन्न रहन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आज ज्यादा तपाईहरू आत्तिन हुँदैन, डराउन हुँदैन, धैर्यवान बन्नुपर्ने हुन्छ। निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने समय रहेको छ। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट तपाईहरूले गर्न सक्नुहुनेछ। आजको दिनमा यसरी अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। यदि नयाँ कामको थालनी नै तपाईहरूले गर्नु पर्यो चाहिँ भने आफूले अलि सोचेर विचार गरेर पश्चिम दिशालाई दाहिने अथवा त्यो दिशालाई अगाडि बनाएर तपाईहरू अघि बढ्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा हुनुहुन्छ, आत्तिनुपर्ने समय तपाईहरूका लागि होइन। प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व, सहयोगी राशि तुला, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले धेरै छिटो लाभ लिइहाल्छु भन्ने हिसाबले मात्र अगाडि बढ्दा चाहिँ बिच बिचमा समस्यामा आफू पर्न सकिन्छ। आज धैर्यवान बन्नुपर्छ। बरु ढिलै भए पनि म सफलता प्राप्ति गर्छु तर दिगो काम गर्छु भन्ने हिसाबले तपाईहरू सक्रिय रहनुपर्ने हुन्छ। प्रेम सम्बन्धमा तिक्तता आउन सक्नेछ। किशोर किशोरीमा केही चिडचिडेपन र झर्को फर्को देखिन सक्ने समय रहेको छ। आफ्नो उमेर अनुसार तपाईहरूले आफूले आफैलाई कन्ट्रोल गरेर अघि बढ्नुपर्छ भन्ने समय रहेको छ। आज मन पेट खोलेर सबैलाई आफ्ना कुराहरू सुनाइहाल्नु त्यति राम्रो हुँदैन। सबैसँग विश्वास गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई अलि विश्वास गर्नुपर्ने हुन सक्छ, तर जसलाई विश्वास गरिन्छ तिनै व्यक्तिहरू अन्तिममा अलि नकारात्मक बन्छन् कि भन्ने खालको समय रहेको छ। आज नयाँ मान्छे भए उनीहरूलाई छिट्टो तपाईहरूले चाहिँ भरोसा राख्नु अथवा ज्यादा छिटो विश्वास गर्नु राम्रो हुँदैन। पुरानै व्यक्तिलाई मात्र तपाईहरूले आज विश्वास ज्यादा गर्नु राम्रो हुनेछ। आजको दिनमा सामान्य कुराले तपाईहरूको मन पिरोलिन सक्छ भन्ने खालको समय हो। मानसिक अशान्ति र बेचैनीपना घरिघरि तपाईहरूमा रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरूमा रहन सक्ने समय रहेको छ। आज गर्नै पर्ने काममा तपाईहरूले ध्यान दिनु राम्रो हुनेछ भने जान्ने बुझ्ने आदिको राय लिएर मात्र तपाईहरूले काम गर्नु राम्रो हुनेछ। ठुलाबडाको साथ र सहयोग तपाईहरूले लिनुपर्ने समय रहेको छ। आजको दिनमा सहयोगी र नातागोताले तपाईहरुलाई साथ अलि दिँदैनन् कि भन्ने अवस्था पनि तपाईहरुका लागि रहन चाहिँ रहन्छ, अथवा साथ प्राप्तिका लागि पनि निकै आफू झुक्नुपर्ने अवस्था रहन सक्नेछ। आज काम धन्दामा अर्काको भर नपर्नु राम्रो हुन्छ। अरूले आफ्नो काम गर्दैलान् भनेर तपाईहरुले विश्वास गर्नुभयो भने फेरि त्यति राम्रो नहुन सक्छ। आज अस्थिरता र अधैर्यताका कारण निर्णायक क्षमतामा केही कमी आउन सक्ने समय रहेको छ। घर परिवारभित्रका झिना मसिना समस्याहरूलाई तपाईहरुले हल गर्नुपर्ने समय रहेको छ। एउटै कुरालाई लिएर ज्यादा तपाईहरुले घोरिरहनु त्यति राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले चाहिँ आफूले सुरु गरेका कामलाई निरन्तरता दिए शुभ हुनेछ। कुनै पनि नयाँ कामको थालनी आजको दिनमा राम्रो हुँदैन। तपाईहरुले ठुल्ठुला चिजवस्तुहरू, धेरै रुपैयाँ पर्ने चिजवस्तुहरू खरिद गर्नका लागि पनि त्यति उत्तम दिन होइन। आजको दिनमा सुख सुविधाका कुनै पनि वस्तुहरू प्रयोग गर्नका लागि तपाईहरुले ज्यादा रुचाउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले कृषि क्षेत्रबाट भने सामान्य लाभ लिन सक्नुहुनेछ। कृषक वर्गले आज अलि चोटपटकबाट चाहिँ बस्नुपर्छ, तर आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। पहेँलो रङको ज्यादा प्रयोग गरे अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन सक्नेछ। दैनिक काम कार्यको थालनी गर्दा तपाईहरुले उत्तर दिशातिरबाट गर्नु शुभ हुनेछ। आज तपाईहरुले जस्तो सुकै अवस्थामा पनि भर्सक नयाँ कामको थालनी नगर्नुहोला। हजुरहरू जति पनि धार्मिक क्षेत्रमा सक्रियता बढाउने महानुभावहरूले पनि आफूमा केही न केही अशान्ति बढेको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरुले विशेष धर्म कर्ममा ध्यान दिनु गृहिणी वर्गका लागि शुभ हुनेछ। आज तपाईहरुले बोलेका कुराहरू लागू नहुन सक्छ। विद्यार्थीले निकै मेहनत गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आँट, हिम्मत र पराक्रममा वृद्धि हुने दिन तपाईहरुका लागि रहेको छ। जस्तो सुकै चुनौती र समस्यालाई पनि चिर्दै तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। प्रतीक्षित नतिजाले तपाईहरुमा उत्साह जगाउन सक्ने समय रहेको छ। आज तपाईहरुले सम्हालिएर काम गर्नुपर्छ। मुद्दा मामिला र सरकारी काममा तपाईहरुले फाइदा लिन सक्ने सम्भावना रहेको छ। तपाईहरुले आजको दिनमा प्रशस्त धन आर्जनका लागि केही अवसरहरू पनि प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। परोपकारका काममा तपाईहरुले कतै लगानी गर्न सक्ने सम्भावना रहेको छ। परोपकारका क्षेत्रमा लगानी गरेर अगाडि बढ्दा राम्रो पनि हुनेछ। तपाईहरुलाई सन्तुष्टि मिल्न सक्ने सम्भावना रहनेछ। परिस्थिति र समयले नचिताएको सफलता तपाईहरुलाई दिन सक्ने समय पनि रहेको छ। पहिले दिएको वचन पुरा गर्नका लागि राम्रो समय, शुभ समय तपाईहरुका लागि देखिएको छ। आफन्तहरूले तपाईहरुलाई साथ सहयोग दिन सक्छन्, सद्भाव प्रदान गर्न सक्नेछन्। हाँके ताकेको काममा सफलता प्राप्त हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। साथीभाइसँगको सम्बन्धलाई आत्मीय बनाउन सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि हो। आज आवश्यकता तपाईहरुको पुरा हुन सक्छ। थोरै लाभ भए तापनि ठुलो खाँचो टर्न सक्छ। तपाईहरुको मन प्रफुल्लित हुन सक्छ। आज दोहोरियाएर तेरियाएर भए पनि आफूले काम चाहिँ पुरा गर्ने प्रयत्न गर्नुहोला। हजुरहरूले आजको दिनमा जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरू वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले तनाव लिइरहनु भएको थियो भने आज अलि हलुका महसुस गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले आफ्नो विशेष स्वास्थ्यलाई सुधार गर्नका लागि खानपानको सही समय मिलाउनु राम्रो हुनेछ। आज प्रेमी प्रेमिकाका बीचमा भएका नकारात्मक टीका टिप्पणीहरू आज केही न केही अविश्वास बढाइरहेको अवस्थामा ती टीका टिप्पणीहरूले बिस्तारै फेरि विश्वास बढाउन सक्छन् भन्ने खालको समय रहेको छ। जसलाई तपाईहरुले अविश्वास गर्नुभएको थियो त्यसैलाई विश्वास गर्नुपर्ने वातावरण बन्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले आफूसँग भन्नुभएको धनको सही सदुपयोग गर्नुभयो भने राम्रो हुन्छ भन्ने समय हो। आज तपाईहरु विद्यार्थी वर्गका लागि नराम्रो समय छैन। जस्तै तपाईहरुले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुभयो भने राम्रो हुन्छ, तपाईहरुमा ऊर्जा थपिन्छ भन्ने समय रहेको छ। श्रमिक वर्गका लागि पनि राम्रो समय हो। जति पनि श्रमिक वर्गले आफ्ना काममा खट्दै गर्दा तपाईहरुलाई पनि समस्या परेको थियो भने समस्या हलका लागि चालिएको कदममा सफलता प्राप्त हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा व्यापारिक लगानीका लागि राम्रो समय मान्न सकिन्छ। हजुरहरू जति पनि आफूले चाहिँ गर्ने काममा सक्रिय भएर अघि बढिरहनु भएको छ, तपाईहरुले दोहोरो तेह्रो लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। विशेष तपाईहरुले कृषि क्षेत्रलाई सम्हाल्ने व्यक्ति हुनुहुन्छ, तपाईहरु जस्तै खेतीबालीमा लाग्ने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो समय मान्न सक्नुहुनेछ। तपाईहरुले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कने महानुभावहरूले पनि केही न केही राम्रो भएको महसुस गर्नुहुनेछ। शुभ अङ्क आजको 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्टदेवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा होली वचनमा मिठास आउन सक्ने समय तपाईहरुका लागि देखिएको छ। जो व्यक्तिहरू तपाईहरुबाट टाढिएका थिए आज अलिकति व्यवहार अलग भएको थियो भने पनि तपाईहरुबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्छन् भन्ने समय हो। महत्त्वपूर्ण कार्य सम्पादन हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ अरूलाई छिटो प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। मित्र शक्ति र कुटुम्बबाट साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आभूषण, श्रृङ्गार, साजसज्जा र फेसन डिजाइन जस्ता क्षेत्रहरूमा रहने व्यवसायीका लागि लाभ मिल्न सक्छ भन्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ राम्रो लाभ प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। घर परिवारका सदस्यहरूसँग तपाईहरु घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सार्वजनिक जीवनमा कीर्ति मिल्न सक्ने समय हो भने काम गर्दै जाँदा हर्षको वातावरण सृजना हुन सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। आज प्राविधिक काममा विशेष सफलता प्राप्त हुन सक्छ भन्ने समय रहेको छ। प्राविधिक काममा विशेष सफलता प्राप्ति भएर आत्मसन्तुष्टि प्राप्त हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। आज विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्न सक्छन् भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। परिवारमा ठूलो जमघट हुन सक्छ। घर परिवारका सदस्यहरूसँग तपाईहरु घुलमिल हुन सक्नुहुनेछ। धार्मिक सामाजिक कार्यमा तपाईहरु सक्रिय रहन सक्ने समय पनि रहेको छ। गरगहना, कपडा, धातु आदिको कुनै पनि वस्तुहरू लाभ हुन सक्छ अथवा यस्ता चिज वस्तुहरू खरिद गर्ने महत्त्वपूर्ण समय तपाईहरुका लागि रहेको छ। हजुरहरूले आज श्रमिक वर्गले पनि आफूले काम गर्दै जाँदा केही समस्याहरूलाई सुधार गर्न सक्नुहुनेछ र तपाईहरुले पनि लाभ लिन सक्नुहुनेछ। गीत, सङ्गीत यस्तै क्षेत्रहरूमा तपाईहरुको रुचि बढ्न सक्ने सम्भावना रहनेछ। धन, धर्म र भाग्यमा बढोत्तरी हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। भौतिक चिजवस्तुहरूको प्रयोग गर्दा तपाईहरुलाई पनि आनन्द प्राप्त हुन सक्छ भन्ने खालको समय हो।
आजको दिनमा धार्मिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरूमा सक्रिय रहने महानुभावहरूलाई राम्रो समय मान्न सकिन्छ। रिस, राग र चिडचिडेपना, उत्तेजनामाथि नियन्त्रण गर्नु राम्रो हुनेछ। आजको दिनमा भाग्यमा केही अभिवृद्धि हुन सक्छ भन्ने समय हो। हलुका पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुभयो भने अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय चल्दैछ। आजको दिनमा सहयोगीहरूले पनि तपाईहरुलाई साथ दिन सक्छन् भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनु नै उचित हुनेछ। सरकारी पद ओहदा आदिमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। आजको दिनमा तपाईहरुले यदि नयाँ कामको थालनी गर्नु पर्यो भने विशेष दक्षिण दिशातिरबाट पुरानै काममा अगाडि बढ्न सक्नुहुन्छ, तर नयाँ काममा भने पश्चिम दिशातिरबाट अगाडि बढ्न सक्नुहुनेछ अथवा पश्चिम दिशालाई दाहिने बनाएर पनि तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरु जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले पनि समय अलि सुधार भएको महसुस गर्नुहुन्छ। आफूले बोलेका कुराहरू लागू गर्न सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हलुका पहेँलो, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर, इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले चाहिँ आफूमा आँट र हिम्मत बढेको महसुस गर्नुहुनेछ। तपाईहरूले काम समयमा फत्ते गर्न सक्ने दिन पनि रहेको छ। हजुरहरूले आफूले बोलेका कुराहरू पुर्याउनका लागि ज्यादा दौडधुप गर्न सक्नुहुनेछ। आज मन उताउलो र भावुक अनि चञ्चल बन्न सक्ने दिन पनि रहेको छ। आजको प्रयास र कामधन्दाबाट लाभ मिल्छ। दीर्घकालिक फाइदा पुग्ने कुनै पनि कामहरूमा सक्रियता बढाउन सक्नुहुनेछ। मन फुरुङ्ग हुनाले तपाईहरूलाई राम्रो हुन सक्छ। आज तपाईहरूले चाहिँ आफूसँग भएको ज्ञानको सही सदुपयोग गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने समय हो। दैनिक उद्योग धन्दा भन्दा व्यापार आदिका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्ने भएका कारणले गर्दा तपाईहरूलाई लाभ मिल्न सक्छ भन्ने समय पनि रहेको छ। आज कुनै पनि नयाँ अथवा पुरानै कामधन्दा आदिमा जस्तो सुकै कामधन्दा आदिमा अगाडि बढ्दा पनि खासै खराब हुने खालको समय होइन। आज विचार र दर्शनका बलमा धेरैलाई आकर्षण गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आज धनमान प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ। बोलीको भरमा काम सम्पादन हुने दिन तपाईहरूका लागि पनि देखिएको छ। आज सबैलाई तपाईहरूले चाहिँ सफल बनाउन सक्नुहुनेछ। सबैसँग घुलमिल भएर अगाडि बढ्न सक्नुहुन्छ। प्रतिष्ठा तपाईहरूको बढ्न सक्छ भन्ने समय रहेको छ। रोकिएका काम सम्पादन गर्दै अगाडि बढ्दा तपाईहरूलाई केही न केही खुसी मिल्न सक्छ। आज नयाँ कामका लागि तपाईहरूले केही चासो राख्न सक्ने समय हो। केही अवसर प्राप्तिका लागि तपाईहरू अघि बढ्न सक्नुहुनेछ। सहयोगीहरूले तपाईहरूलाई राम्रो साथ दिन सक्छन्। सहयोगीहरूले तपाईहरूलाई समर्थन गर्न सक्छन्। प्रशंसा र पुरस्कार तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने समय रहेको छ। विशिष्ट व्यक्तिहरूलाई प्रभावित तुल्याएर तपाईहरूले काम बनाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा रचनात्मक तपाईहरूले आफ्नो योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। आज आफ्नो विचारले अरूलाई प्रभावित बनाउन सक्ने भएका कारणले गर्दा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि आफ्ना नजिकका मित्रहरूलाई आफ्नो बनाउन सक्नुहुनेछ र उनीहरूलाई काममा खटाएर तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज नाम दाम कमाउनका लागि चालिएको प्रयासमा सफलता हुन सक्छ अथवा सफलता मिल्न सक्छ भन्ने खालको समय रहेको छ। समयमा कामहरू फत्ते गर्नका लागि खासै खराब समय हो भन्न मिल्दैन। आज आजको दिनमा तपाईहरुले आफूले मन पराएका मान्छेलाई आफ्नै मन मुटुमा सजाउन पाउँदा मन प्रसन्न रहनेछ। आज मन पराएका व्यक्तिलाई वरिपरि देख्न सक्ने सम्भावना पनि हो। तपाईहरु विद्यार्थी वर्गका लागि राम्रो समय मान्न सकिन्छ। हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने तपाईहरुमा जोस र जाँगरमा वृद्धि हुन्छ र दिमागमा पनि केही न केही सकारात्मक कुराहरू खेल्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ अथवा तपाईहरुले नयाँ कामको थालनी नै गर्नु पर्यो भने पनि पश्चिम दिशालाई दाहिने बनाएर अथवा त्यो दिशातिर तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले घरायसी कामधन्दा आदिमा खट्ने गृहिणी वर्ग हुनुहुन्छ र पहिले पहिले केही तनावहरू भइरहेको थियो भने यो तनावमा पनि सुधार हुन सक्छ। अरूको अन्डरमा रहेर काम गर्नुपर्ने थियो भने पनि स्वतन्त्र भएर तपाईहरुले काम गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले खानपानलाई सुधार गर्न सक्नुहुन्छ भने विशेष सबैका लागि खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अन्य ग्रहको प्रभावका कारणले गर्दा न्यून पारिश्रमिकमा आफूले अलि बढी ज्यादा मेहनत गर्नुपर्ने अवस्था पनि आउन सक्छ भने चन्द्रमा पनि अलिक कमजोर तपाईहरूले मान्न सक्नुहुनेछ। व्यावसायिक जीवन यथावत रहन सक्छ। धेरै फाइदा भइहाल्छ कि भनेर आफू अगाडि बढो, फेरि बिचमा समस्या पर्दिन सक्छ। झैझगडाबाट अलिक टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूको बोली अनुसारको काम हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूले आजको दिनमा आफूले चाहिँ जे कुरा बोल्नु भएको छ त्यो काम पुरा गर्ने प्रयत्न गर्नुहोला, नभए लज्जित हुनुपर्ला। आज ज्यादा तपाईहरूले सङ्घर्ष गर्नुपर्ने, दौडधुप गर्नुपर्ने समय चल्दैछ। विवादका क्रममा आफूलाई संयम बनाएमा तपाईहरूलाई राम्रो हुनेछ। आज मन, दर्शन, अध्यात्म वा गूढ रहस्यप्रति आकर्षित बन्न सक्ने सम्भावना रहेको छ। केही सिक्नुपर्छ, केही गर्नुपर्छ भन्ने भाव तपाईहरूमा आउन सके तापनि बिचबिचमा के के समस्या परेर तपाईहरू काममा फ्याट्ट अगाडि बढिहाल्न सक्नुहुन्न कि भन्ने अवस्था पनि रहनेछ। वैदेशिक क्षेत्रबाट लाभ मिल्न सक्नेछ। विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापारबाट तपाईहरूलाई लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको छ। प्रतिस्पर्धाबाट तपाईहरूले फाइदा उठाउन सक्नुहुन्छ। आज वैदेशिक क्षेत्रमा तपाईहरूले कतै पैसाहरू फसाउनु भएको थियो भने त्यसलाई उठाउने प्रयत्न गर्नु पनि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले आफ्ना नजिकका मित्रहरू नै किन नहुन् पूर्ण विश्वास गरिहाल्नु राम्रो हुँदैन। आज तपाईहरूमा केही न केही असमझदारी बन्न सक्छ भन्ने समय रहेको छ। छर छिमेकमा आफूले ज्यादा काममा सक्रिय भइदिनु पर्ने अवस्था आउन सक्नेछ। धैर्यले काम लिने समय तपाईहरूका लागि देखिएको छ। आज चुनौतीका बावजुद नसोचेको काम बन्न सक्ने सम्भावना पनि रहेको छ। बीचमा केही समस्याहरू आउन सक्छ। आज खर्च वर्षमा कन्ट्रोल गर्नुपर्छ। आफूले नचाहेका क्षेत्रमा तपाईहरूको धन खर्च हुन सक्छ कि भन्ने खालको समय रहेको छ। आजको दिनमा श्रम ज्यादा गर्नुपर्छ। श्रमिक वर्गका लागि मध्यम फलदायी समय हो। तपाईहरूका लागि धेरै ठुलो घाटा भइहाल्ने समय पनि होइन, तर विभिन्न कारोबारहरू गर्दै हुनुहुन्छ, आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने आज निकै सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरू सावधान भएर अघि बढ्नुहोला। हात हतियार आदिको प्रयोगमा अलि सतर्क रहनुपर्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आफूले पहिलेदेखि प्रयोग गरेको सामानको सही सुरक्षा गर्नुपर्छ। हराउन सक्ने, चोरी हुन सक्ने अथवा बिग्रन सक्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। रिस, राग र चिडचिडेपनामा वृद्धि हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू विद्यार्थी वर्गले अलि अल्छीपनामा वृद्धि भएको महसुस गर्नुहुन्छ। हुन त आफू पठन पाठनमा अगाडि बढिरहँदा तपाईहरुले सामान्य लाभ त लिन सक्ने समय त हो, तर के भएन कि कसो भएन कि भने जस्तो तपाईहरुलाई लागिरहने अलिकति यस्तो समय चल्दैछ। आजको दिनमा तपाईहरुले सेतो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई नराम्रो हुने थियो भने पनि तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज गृहिणी वर्गले बेलुकातिर भनाइ खानुपर्ने अवस्था आउन सक्छ। बेलुकातिर खानपान, रहन सहन आदिलाई तपाईहरुले अलिक बुझ्ने प्रयत्न गर्नुपर्छ, सुधार गर्ने प्रयत्न गर्नुहोला, अनि मात्र तपाईहरुलाई शुभ हुनेछ, राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि मीन, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा खनिज पदार्थ आदिको प्रयोग गर्दा तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय चल्दैछ। भौतिक सम्पत्ति आदिको प्रयोग गर्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। घरिघरि मनमा वैराग्यको भावना पलाउन सक्ने समय रहेको छ। तपाईहरुका शत्रुहरूको चलखेल सामान्य रूपमा बढे तापनि आत्तिन हुँदैन, बिस्तारै चिन्ता दूर हुन्छ भन्ने खालको समय तपाईहरुका लागि हो। सामाजिक क्षेत्रका कामबाट लाभ लिन सक्ने सम्भावना रहेको छ। समाजमा तपाईहरुले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। गर्नै पर्ने काममा तपाईहरु सक्रिय भइरहे राम्रो हुनेछ। यस सम्मान र प्रतिष्ठा प्राप्तिका लागि, प्रतिष्ठामा वृद्धि होस् भन्नका लागि गरिएको प्रयासमा तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज सकारात्मक भावनाको विकास भएको तपाईहरुका लागि राम्रो हुनेछ। आज सबैसँग घुलमिल भएर तपाईहरुले काम गर्नु राम्रो हुनेछ। आज अलिक बढी ज्यादा मेहनत गर्नुहोला, मेहनतको फल तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आज स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्छ भन्ने खालको समय हो। तपाईहरुको मनमा उमङ्ग र उत्साहमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। तपाईहरुलाई कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो भइरहेको थियो भने यसमा सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरुको सक्रियता बढ्न सक्छ। तपाईहरुले सक्रिय भएर अगाडि बढ्नुभयो भने लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय चल्दैछ। प्रशासनिक र राज्य पक्षको झमेलाभन्दा अलि टाढा रहनु तपाईहरुका लागि राम्रो हुनेछ। हुन त त्यस्तै क्षेत्रमा पहिलेदेखि काम गर्दै हुनुहुन्छ भने सामान्य झमेला उत्पन्न भए तापनि अन्तिममा चाहिँ काम बन्नेछ। आज बौद्धिक क्रियाकलापमा दिलचस्पी बढ्न सक्छ भन्ने समय रहेको छ। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नु पर्ला। आज कुनै पनि प्रतियोगितामा भिड्दै हुनुहुन्छ भने तपाईहरुले गरेको मेहनतबाट लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको छ। हरेक ठाउँमा आफू अलि सानो बनेर अगाडि बढ्नुपर्छ। आज साना कुरा गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। रिस, राग र उत्तेजनामाथि कन्ट्रोल गर्नुभयो भने हजुरहरू सफल बन्न समय लाग्ने छैन। आज केही नयाँ चिजवस्तुहरू जोड्ने विचार तपाईहरुमा आउन सक्नेछ। मन परेको भौतिक चिजवस्तुहरू जोड्ने विचार आउँछ। घरायसी कुनै पनि नयाँ चिजवस्तुहरू जोड्ने विचार आउन सक्छ भन्ने समय रहेको छ। आम्दानीका स्रोतहरूमा पनि वृद्धि हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि हो भने केही अवसरहरूले तपाईहरुलाई पछ्याउन सक्ने समय हो। परिणाममुखी काम गर्न सक्नुहुनेछ। अलि घरिघरि मन चञ्चल हुन सक्ने, डर र त्रास बेलुकाको समयमा रहन सक्ने, अलिकति बेलुका ज्यादा सोचाइ तपाईहरुमा आउन सक्छ। मन भुलाउने प्रयत्न गर्नु राम्रो हुनेछ। आजको दिनमा सुन्तले रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल प्राप्ति हुन्छ भन्ने समय हो। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो अथवा त्यो दिशालाई दाहिने बनाएर अथवा त्यो दिशा फर्किएर गर्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले आफ्नो सुरक्षा आफै गर्नुपर्ने समय पनि रहेको छ। जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले गरेका कामबाट लाभ मिल्दछ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। नआत्तिनुहोला, धैर्यवान बन्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। विद्यार्थीलाई पनि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष, इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ भने आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा श्रम गरे अनुरूप श्रमिक वर्गले लाभ लिन सक्ने समय रहेको छ। आज तपाईहरूले पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले आफूले गरेको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। धैर्यवान बन्नुहोला। धैर्य रहेर मेहनत गरेमा कार्य सिद्धि हुन सक्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। प्राविधिक काममा सफलता प्राप्त हुन सक्छ। तपाईहरूले सकारात्मक सोच पनि राखेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने समय हो। अब यसो भन्दै गर्दा फेरि नयाँ कामको थालनी गर्नु चाहिँ राम्रो हुँदैन, तर पुरानै काम धन्दालाई भने निरन्तरता दिन सक्नुहुन्छ, किनभने तपाईहरूका लागि आज अलिक घातक बार हो। यस्तो अवस्थामा नयाँ चिजवस्तुहरू, महँगा चिजवस्तुहरू जोड्नु त्यति राम्रो हुँदैन। कहिले पनि नगएको ठाउँमा नयाँ क्षेत्रमा जानु अथवा लामो दूरीको यात्रामा निस्कनु अथवा तपाईहरूले नयाँ चिजवस्तुहरूमा हात लगाउनु त्यति शुभ हुँदैन। एकछिन त खुसी मिल्ला, तर पछि तपाईहरूलाई त्यसैले दुःख दिन सक्ने सम्भावना रहन्छ। आत्मविश्वास तपाईहरूमा जाग्न सक्ने समय पनि रहेको छ। काम गर्दै जाँदा अभिभावक वर्गको आशीर्वादले काम गर्न सक्ने समय रहेको छ। कर्मक्षेत्रमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरूको मन प्रफुल्लित रहन सक्छ। आज मान्यजन, हाकिम वर्ग वा विशिष्ट व्यक्तिको सर सहयोग लिन दिनका लागि राम्रो समय मान्न सकिन्छ। कर्मचारी वर्गले अग्रज महानुभावहरूलाई खुसी बनाउन सक्नुहुनेछ। श्रमिक वर्गले पनि आज खुसी महसुस गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्छ भन्ने खालको समय हो भने व्यवसायमा वृद्धि गर्नका लागि चालिएको कदममा सफलता मिल्ला। नवीन रोजगारको केही अवसर हो। अवसरका खोजीमा दौडधुप गर्नुपर्ने अवस्था आउन सक्नेछ। भूमि, वाहन, पैतृक सम्पत्ति आदिबाट लाभ मिल्न सक्छ भन्ने खालको समय हो। तपाईहरूले गरेका दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट लाभ लिन सक्ने समय रहेको छ। आज माता पिताको स्वास्थ्यमा अलि विशेष ध्यान दिनु राम्रो हुनेछ। आजको दिनमा अरूलाई छिटै प्रभावित बनाएर कामहरू बनाउन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्दा तपाईहरूलाई लाभ मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। माया प्रेममा धोका भइरहेको थियो, तपाईहरूलाई समस्या परिरहेको थियो भने सुधार गर्न सक्नुहुन्छ, आफ्नो सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आर्थिक पक्षलाई सुदृढ बनाउनका लागि चालिएको कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्नो कार्यक्षेत्रमा विशेष ध्यान मन केन्द्रित गर्न सक्ने समय हो। हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय भएर अघि बढ्नुभयो भने राम्रो हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ अथवा त्यो दिशालाई दाहिने बनाएर पनि गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि पूर्ण आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने समय भने होइन। आजको दिनमा तपाईहरूले काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ भने पनि राम्रो हो। अन्य व्यक्तिलाई पनि राजनीतिप्रति अलिक चासो बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गलाई राम्रो समय हो, मेहनत गर्नुहोला, सफलता मिल्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष, इष्ट देवता माता लक्ष्मी।
कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने समय हजुरहरूका लागि रहेको छ। हजुरहरूमा पनि आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय हो। तपाईहरूले जुन काममा पहिलेदेखि खट्दै हुनुहुन्थ्यो त्यो काममा अलि ध्यान दिनुहोला। आ काम बनिहाल्छ नि, जसो गरेर अगाडि बढे तापनि आफूलाई सफलता मिलिहाल्छ नि भन्ने मात्र यो भाव राख्नु तपाईहरूका लागि सर्वथा गलत हुनेछ। आजको दिनमा समुदायको हितमा राम्रो काम गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। मान्य जनलाई मान्नुपर्ने समय हो। मान्यजनको सल्लाह र सुझावलाई शिरोधार्य गर्नुपर्ने समय हो। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका मिल्नेछ। आज सामाजिक काममा सक्रिय रहँदा अरूको हाई हाई बन्न सक्ने समय हो, तर सकारात्मक सोच राखेर दिन दुखी असहायको उद्धार गर्नु राम्रो हुनेछ। आज अरूको काम आफूले सम्हालिदिनु पर्ने अवस्था आउन सक्नेछ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुन सक्नेछ। आज आफ्नो क्षेत्रमा साख कायम रहनेछ। धेरैले तपाईहरूको कामको तारिफ गर्न सक्छन् भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि हो। आज तपाईहरूले काम गर्दा धेरैलाई फाइदा पुग्न सक्छ। दाम नाम इनाम कमाउने बेला हो, प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि रहेको छ। सहयोगीहरूले तपाईहरूलाई साथ दिन सक्छन् भन्ने समय रहेको छ। आफूले गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। सामाजिक काममा तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि चासो बढ्न सक्नेछ। भाग्यभावमा रहेको चन्द्रमाका कारणले गर्दा पनि तपाईहरूको मन प्रफुल्लित रहन सक्छ। भाग्यमा बढोत्तरी होस् भन्नका लागि तपाईहरू अलि बढी ज्यादा सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ। आज सामाजिक काममा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि अलिक खर्चमा चाहिँ वृद्धि हुन सक्छ। आज जुनसुकै काम गर्दाखेरि पनि लगनशील बनेर अगाडि बढ्दा एउटै कामबाट दोहोरो लाभ मिल्न सक्छ भन्ने समय रहेको छ। भाग्योन्नतिको समय तपाईहरूका लागि हो भन्न मिल्छ। तपाईहरूले लामो अथवा छोटो दूरीको यात्रामा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। आफन्त, साथीभाइ, इष्टमित्र आदिको तपाईहरूले मन बुझाउन सक्नुहुन्छ, अरूलाई प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज नेतृत्व सम्हाल्नु पर्ला। तपाईहरूले कतै धार्मिक क्षेत्रमा हुनुहुन्छ भने पनि शान्तिको अनुभूति गर्न सक्नुहुनेछ। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ, तपाईहरूले चाहिँ आफूले चाहिँ आफ्नो सुख सुविधाका लागि केही चिज वस्तुहरू खरिद गर्न चाहनुहुन्छ भने पनि नराम्रो समय होइन। तपाईहरूले नयाँ काम कार्यमा अगाडि बढ्ने सोच विचार गर्न सक्नुहुन्छ, नयाँ नयाँ चिज वस्तुहरू जोड्ने विचार गर्न सक्नुहुनेछ। आजको दिनमा नवीन नवीन विचार तपाईहरूमा पनि आउन सक्छ। आज सेतो रङको प्रयोग गर्दै तपाईहरूले आफ्ना काम धन्दा आदिमा सक्रियता बढाउनु भयो भने राम्रो हुन्छ, सफलता मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। यदि नयाँ कामको थालनी गर्नु पर्यो भने पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। आज तपाईहरू विद्यार्थी वर्गलाई नराम्रो समय होइन, आफूले मेहनत गर्नुहोला, साथीभाइ आदिसँग घुलमिल हुने प्रयत्न गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। सबैसँग बसेर सल्लाह गर्नुभयो भने तपाईहरूका नसुल्झिने कामहरू पनि सुल्झन सक्छ, समस्याहरूलाई सुल्झाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूलाई शुभ दिन हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा सवारी साधन आदिको प्रयोग गर्दा अलि ध्यान दिनुहोला। ज्यादा तपाईहरुले हेलचक्राइ गर्नु राम्रो हुँदैन। आजको दिनमा तपाईहरु जति पनि घर बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरुलाई चाहिँ राम्रो हुन सक्छ। तपाईहरुमा अलिकति मजबुतता प्राप्ति पनि हुन सक्छ। तपाईहरुले घर परिवारप्रति सकारात्मक भाव पनि राख्न सक्नुहुनेछ। तर तपाईहरु घर परिवारका सदस्यहरू सँगै हुनुहुन्छ भने कता कता वाद विवाद ज्यादा हुन सक्नेछ। आज तपाईको विचारले अरूलाई प्रभावित बनाउने प्रयत्न त गर्नुहुन्छ, तर अरूले आफूलाई हेप्न सक्छन्। आजको दिनमा तपाईहरुले बोलेका कुराहरूको नकारात्मक असर पर्न सक्ने सम्भावना रहनेछ। व्यक्तिगत धारणा अथवा व्यक्तिगत दृष्टिकोण अलि उल्टो रहन सक्छ कि भन्ने खालको सम्भावना रहेको छ। तपाईहरु अलि बढी ज्यादा प्रशंसा रुचाउन मन पराउनुहुन्छ कि भन्ने खालको समय पनि हो। धैर्य र सहनशील बन्नु राम्रो हुनेछ। आज गर्नै पर्ने काममा तपाईहरु सक्रिय रहनुहोला। गर्नु नपर्ने तपाईहरुले कुनै पनि त्यस्ता कामहरू छन् भने त्यतापट्टि ध्यान दिनु राम्रो हुँदैन। आजको दिनमा धन धर्म र भाग्यमा बढोत्तरी होस् भन्नका लागि आफूले अगाडि बढ्दै गर्दाखेरि गरिब गुरुबा दीन दुखी असहायमाथि दया भाव राख्नुहोला। धेरै तुजुक देखाउनु राम्रो हुँदैन। आज तपाईहरुले आफ्ना क्रियाकलापमा संयमता अपनाउनु राम्रो हुनेछ। हुन त आज अलि बेलुकाको समयमा शरीरमा स्फूर्ति र उमङ्ग देखिन सक्छ। सामाजिक सम्मान र प्रतिष्ठा पनि प्राप्त हुन सक्छ। आज आम्दानीका क्षेत्रमा नयाँ नयाँ मार्गहरू पत्ता लाग्न सक्नेछन्। आज तपाईहरुले आर्थिक अवस्थालाई अलि सुधार गर्नका लागि अगाडि बढ्न सक्नुहुनेछ। झै झगडा मुद्दा मामिला आदिमा तपाईहरु पर्नु राम्रो हुँदैन। आज अनायासै यस्तो अवस्थामा परियो भने त्यति ठिक हुँदैन। अहंकारमाथि नियन्त्रण गरेको तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले समस्या सुल्झाउनका लागि अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरुले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रियता बढाउनुपर्छ। हुन त व्यापारी वर्गका लागि खासै खराबै दिन चाहिँ भन्न मिल्दैन, तर आज धेरै तपाईहरु सन्तुष्ट चाहिँ बन्नुहुन्न, दैनिक गुजारा चाहिँ चलाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भनाभैदी पर्न सक्ने सम्भावना रहेको छ। दाम्पत्य जीवनमा आज घटपट हुन सक्ने सम्भावना रहेको छ अथवा खटपट हुन सक्छ। आजको दिनमा तपाईहरूले जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले चाहिँ लाभ लिन सक्ने सम्भावना पनि ज्यादा रहनेछ। यसो भन्दै गर्दाखेरि तपाईहरूले चिट्ठा बाजी आदिमा धेरै रुपियाँ पैसा फसाउनु चाहिँ राम्रो हुँदैन। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गमा भुलक्कड बानी रहन सक्छ। आज थोरै आफूलाई जोस बढे जस्तो पनि हुन्छ, फेरि एकैछिनमा तपाईहरू मुर्झाउन सक्ने सम्भावना हो। खैरो रङको प्रयोग गर्दै आफ्नो दैनिक काम कार्यमा अगाडि बढे अशुभतामा कमी आउन सक्छ। तपाईहरूलाई धेरै ठुलो समस्या पर्ने थियो, तपाईहरूलाई नराम्रो हुने थियो भने अलि राम्रो हुन सक्छ भन्ने समय रहन्छ। नयाँ कामको थालनी पटक्कै राम्रो हुँदैन, त्यसैले पुरानै काममा अगाडि बढ्दा उत्तर दिशातिरबाट अगाडि बढ्नु राम्रो हुनेछ। श्रमिक वर्गले आज ज्यादा श्रम गर्नुपर्छ, न्यून पारिश्रमिकमा चित्त बुझाउनुपर्छ भन्ने समय रहेको छ। अलि आफू व्यस्त रहनुपर्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले खानपानमा अलि सुधार गर्नुपर्छ। जस्तो पायो त्यस्तै काँचो कजिलो आदिमा तपाईहरूले ध्यान दिनु त्यति राम्रो हुँदैन। आफूले विशेष आफ्ना काम धन्दामा ध्यान दिनुहोला। छरछिमेकी इष्टमित्र आदिले पनि अलि बेलुकातिर चाहिँ थोरै सकारात्मक बनेको भाव प्रकट गर्नेछन्। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ। सबैको दिन शुभ होस्।